हेलो गाइस, यहाँहरू सबैलाई न्यानो अभिवादन, नमस्कार। ल गाइस, म चाहिँ भुम्लु गाउँपालिकाको लोकप्रिय बजार दोलालघाटमा नजिकै नजिकै आइपुग्दैछौँ र यहाँहरूलाई म रमणीय दृश्य देखाउँदै दोलालघाटको बजार पुर्याउनेछु। ल गाइस, यहाँ अब टिप्परहरू पनि आइरहेको छ। अलिकति टिप्परलाई साइड दिउँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। ल गाइस, यो देखिएको यो बजार चाहिँ चाखोला हो। अब हामी चाखोलालाई छोडेर अगाडि बढिसकेका छौँ। अलिकति ल गाइस, फेरि बजार सुरुवात भएको छ। अब हामी फेरि अझ अगाडि बढ्दैछौँ, यहाँलाई रमणीय दृश्य देखाउँदै है गाइस। दोलालघाट बजार चाहिँ यही हो गाइस, हेर्नुहोला। ल गाइस, अब हामीले पर देखिएको चाहिँ यो दोहोरो बजार हो। दुवै साइडमा घरहरू भएको कारणले गर्दा कति रमणीय दृश्य देख्छन्। र हामी दोहोरो बजार भएको ठाउँमा आइपुग्यौँ भने अब हामी करिब करिब इन्द्रावतीको पुलको छेउमा पनि आइपुग्यौँ र यो पुलको लम्बाइ चाहिँ 164 मिटर लामो छ। र गाइस, हामी चाहिँ पुलमा बिचतिर आइपुग्न लाग्यौँ। ल गाइस, अब देब्रेपट्टि लाग्नेछौँ र हामी त्यहाँ फलफुल बजारहरू, खाजा बजार पनि, खाजाहरू पनि पाइन्छ त्यहाँ गाडामा बेचिरहेको। विशेष गरी यहाँको चाहिँ मानिसहरू चाहिँ यहाँ चाहिँ विशेष गरी माछा खानुको निम्ति आउँछ। यहाँ चाहिँ प्रशस्त माछा पाइन्छ।
आराम हुनुहुन्छ?
अन्त तपाईँलाई बोलाउनु भन्दा भन्दै फेरि उतातिर म के रहनु काम गरेँ भने बुढी उता जेठ सासूलाई अपरेसन गरेर उहाँ गयो, भर्खर आज आयो। अनि मेरो 4-5 दिन पसलै बन्द, म गरौँला भन्छु त्यो कुखुरा छ कुखुरा चरा त्यतिकै मेरो दिमागले काम गर्छ। अब मेरो भोलिदेखि पत्ती सम्झिनु तपाईँले।
एकछिन
भर्खर खाएर
हस् त ल। दर्शन हजुर।
आराम हुनुहुन्छ?
आराम हजुर, तपाईँको आशीर्वादले बाँचेको छ ल, धन्यवाद।
ल गाइस, हामीले दोलालघाटको बजारको रमणीय दृश्यलाई हेऱ्यौँ। अब फेरि हामी फर्किनेछौँ पुलबाटै। ल त बाई, सबैलाई नमस्कार, फेरि भेटौँला।